स्वागत छ यहाँलाई नेपाल टाइम्सको यो श्रृङ्खला मिसन नेपाल टाइम्स कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु। काठमाडौँबाट विराटनगर आउँदा अलि जाडो कम छ, त्यसैले झन् राम्रो सहज महसुस भएको छ।
म तपाईँबाटै सिकेका केही अंशहरूबाट केही प्रश्नहरू तेर्स्याउने तपाईँसँग अनुमति पनि माग्छु।
हजुर,
अब म तपाईँसँग एक एक गरी हैन केन्द्र स्तरको केही प्रश्नदेखि लिएर अब त भनौँ यो देश संहितामा गइसकेपछि हामी अब स्थानीय तहसम्मका केही प्रश्नहरू तपाईँलाई हामी गर्नेछौँ। सर्वप्रथम यहाँलाई म प्रश्न गर्न चाहन्छु, तात्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संसदमा तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वासको प्रस्ताव दर्ता गर्दै गरेको समय यहाँलाई स्मरण छ?
सबैले सम्झिरह होला नि त्यो त, किनभने दुईजनाको सम्बन्ध त हिन्दीमा 36 का आँकडा भन्छन् के, 3 एकातिर 6 एकातिर, लेख्ने बेलामा उस्तै हो तर फर्केको दुईतिर, त्यस्तो थियो नि त। लेख्ने बेलामा उस्तै किनभने खड्गप्रसाद शर्मा ओली पनि सन् 70को दशकका माओवादी हुन्। त्यति बेला जसलाई नक्सलपन्थी वा झापाली भनिन्थ्यो, माओवादी नै थिए। माओवादीबाट मार्क्सवादी लेनिनवादी हुँदै शाहवादी हुँदै उनी त गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, पहिचान विरोधी, समावेशिता विरोधी भएको राजनीतिकर्मी थिए। अर्कोतिर पुष्पकमल दाहाल चाहिँ सङ्घीयताको लागि आन्दोलन गर्ने, गणतन्त्रको लागि त सशस्त्र युद्ध नै गरेको, सशस्त्र द्वन्द्व गरेको, समावेशितामा सहमत। त्यसैले उस्तै देखिए पनि 36को आँकडावाला व्यक्तित्व चाहिँ अहिले एक ठाउँमा देख्दा अचम्म त लाग्छ।
त्यही प्रश्न मैले यहाँलाई गर्न खोजेँ। मैले जस्तै तात्कालीन समयमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यूले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव दर्ता गरिरहँदाको समय, त्यतिखेर नेपाली कङ्ग्रेससँग साँठगाँठ गरी अगाडि बढ्दाखेरिको समय र अहिलेको समयमा, वर्तमान समयमा दुवै पार्टी एकीकरण समेत हुनु र एकीकरण भए पश्चात अब एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले भनि नै सक्नुभएको छ कि अब त हामी एकै जेटका दुई पाइलट हौँ भनेर भनिसक्नु भएको छ। यो कस्तो राजनीतिक हो? यो राजनीतिक किन यसरी तपाईँले यो कहीँ जाल झेल जस्तो लागेको महसुस हुँदैन?
एक त एकीकरण भन्ने शब्द पुष्पकमल दाहालको इज्जत जोगाइदिनको लागि प्रयोग गरेको भएको खासमा के हो भने पुष्पकमल दाहालले आत्मसमर्पण गरेका हुन्। उनले के देखे भने नेपालमा जातीयताको राजनीति बलियो हुँदैछ, जातीयताको राजनीतिमा माओवाद बिक्दैन, त्यसैले बरु आफ्नो जातीय पहिचानकै आधारमा जान राम्रो हुन्छ भने आत्मसमर्पण गरेका, पहिलो कुरा।
मैले यही कुराले फेरि मैले थोरै कोट्याउन खोजेँ। आत्मसमर्पण गरेको यसरी बुझ्दा हुन्छ कि नेकपा एमाले नेकपा माओवादीसँग एकता नगरेको, नेकपा माओवादीले नेकपा एमालेसँग एकता गरेको भनेर।
नेकपा माओवादीले नेकपा एकीकृत मार्क्सवादी लेनिनवादीका अगाडि आत्मसमर्पण गरेर हाम्रो अस्तित्व जोगाइदिनु पर्यो भनेर माग गरे। अनि खड्गप्रसाद शर्मा ओलीले बडो उदारताका साथ आफ्नो पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनमा यो दाहालको आत्मसमर्पणले फाइदा पुग्ने देखेर सहर्ष स्वीकार गरेको। र अर्को तपाईँको जुन प्रश्न थियो, जेट भए पो दुईटा पाइलट हुन्छ, नेपालको राजनीतिक दलहरू त बैलगाडा छन्, बैलगाडामा बहलवान त दुईटा हुँदैन, त्यो त एउटा मात्रै हुन्छ। र त्यो खड्गप्रसाद
तर यहाँ जेट प्लेनकै कुरा गरेको छ नि त नि। अब
नेपालको राजनीतिक दललाई जेट प्लेन हुन अलि समय लाग्छ, किनभने नेपालको जेट प्लेनहरूले त नेपाल वायु सेवा नेपाललाई डुबाउन लागिसक्यो। जेट प्लेन बन्ने हो भने देश डुब्छ,
जेट प्लेन बन्यो भने देश डुब्छ।
डुब्छ। किनभने समय जुन जनताको स्तर छ त्योभन्दा अलिकति छिटो चाहिँ जान सकिन्छ राजनीति। नभए धेरै कुद्न खोज्ने हो भने त जनता पछाडि छुट्छ, राजनीति मात्रै अगाडि जान्छ नि।
नेकपा माओवादी, तात्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यूले एकीकरणको लागि अगाडि नबढेको भए आज पार्टी कहाँ हुन्थ्यो नेकपा माओवादी?
नेकपा माओवादीको कार्यसूची जीवित रहन्थ्यो, जनताको समर्थन आधार कायम रहन्थ्यो, सिटमा केही तलमाथि होला, तर राजनीति गर्नेले खालि तात्कालिक लाभ हानिको गणित गर्दैन, त्यो त वाणिक काम हो, नराम्रो काम होइन।
पसल थाप्नेले लाभहानीको हिसाब गरेर किनमेल गर्ने पनि राम्रै काम हो। राजनीति त्यतिको आधारमा चल्दैन। राजनीति भने त आउने पुस्ताका लागि गर्ने हो नि त। त्यो चाहिँ नभएर पुष्पकमल दाहालले अब यत्रो लडियो, जे हात पर्छ लिइहालौँ भन्ने लोभिएको जस्तो देखियो, डराएको लोभिएको जस्तो देखियो।
नेपाली कङ्ग्रेससँग नेकपा माओवादीका अध्यक्ष, तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यूले साँठगाँठ गर्ने बेलामा हामी 9-9 महिनाको सरकार राख्छौँ भन्ने कुरा गरेका थियौँ र भयो पनि केही समयका लागि। कतै त्यही 9-9 महिनाको सरकार अब यो अढाई अढाई वर्षको सरकार हुन्छ, यता अढाई वर्ष एमाले गर्ने, अढाई वर्ष माओवादीले गर्ने भन्ने जस्तो पनि छ कि कसो?
कङ्ग्रेससँग चाहिँ त्यो सजिलो थियो, किनभने दुई धार हो। दुई धार भएपछि तेलमा तपाईँ पानी मिसाउनु भयो भने तेल छुट्टिन्छ, पानी छुट्टिन्छ, एकता हुँदैन, स्वतन्त्र अस्तित्व रहिरहन्छ। तर पानीमा दुध वा दुधमा पानी मिलाउनु भयो भने स्वतन्त्र अस्तित्व रहँदैन। अब एमाले र माओवादीमा को दुध को पानी भन्नेतिर चाहिँ म लाग्दिनँ, तर यो दुध र पानीको मिसावटमा छुट्टै अस्तित्व खोज्न अब चाहिँ सम्भव छैन। त्यसैले त्यो पालो सालोको कुरा यहाँ कुनै लागू होला। पुष्पकमल दाहाललाई भोलि म प्रधानमन्त्री बनाउँछु भने ओलीले जतिसुकै बाचा गरे पनि पुरानो एमालेको पुरानो पूर्व प्रधानमन्त्रीदेखि ल अत्यन्त महत्वाकांक्षी युवा नेताहरूले त्यो कुरा सजिलै स्वीकार गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसो भए 5 वर्ष यो दीर्घकालीन सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बस्नुहुन्छ।
ओलीजी बस्नुहोला अथवा उनले रुचाएका उनको पुरानै पार्टीको मान्छे कोही आयो भने बेग्लै कुरा हो, नभए चाहिँ ओलीजी सर्वेसर्वा, ओलीजी सर्वेसर्वा हो।
भनौँ न माधव कुमार नेपाल, झोलानाथ खनालज्यूहरू
नेकपा दोहोरो भन्ने जुन नेपालमा नयाँ पार्टी दर्ता भएको छ, सर्वेसर्वा हो। सर्वेसर्वा भनेको वामपन्थी शब्दावलीमा हाई कमान्ड भन्छन्। त्यो हाई कमान्ड भनेको त्यसले जे निर्णय गर्छ त्यसको लागू गर्ने बाँकी सबैको काम हो। र त्यो कम्युनिस्ट संस्कृतिमा, राजनीतिक संस्कृतिमा यही हुन्छ भन्ने कुरा थाहा पाएरै दाहाल त्यहाँ गएका हुन् नि त। उनले जे पुस्तक पढेका छन्, खड्गप्रसाद शर्मा ओलीले पनि त्यही पुस्तक पाठ गरेर कम्युनिस्ट भएका हुन् नि त।
दुवैजना।
छुट्टै छुट्टै पुस्तक पढे त होइनन् नि त। र दाहाल नयाँ विद्यार्थी हुन् र जुन स्कुलमा दाहाल पढ्दै थिए त्यहाँ त ओली हेडमास्टर भइसकेका हुन् नि त।
त्यसो भए अब भनौँ न एउटा भनाइ छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि पुष्पकमल दाहालको कुनै पनि दाल गल्नेवाला छैन।
खासै ठुलो अस्तित्व अब देखाउनको लागि इज्जत त राखिदिनुपर्छ, किनभने सहकर्मी हुन् होइन। जस्तो कि घरमा कोही सहयोगी छ भने पनि हामी भन्ने बेलामा बाहिरकोलाई मेरो सहयोगी छ भन्दैनौँ नि। सहयोगी त हो तर परिवारको सदस्य जस्तै छ, भाइ हो यो, काका हो यो, मामा हो यो भनेर नाता जोडेर भन्छौँ नि। त्यो नाता जोड्ने काम मात्रै हो। सह अध्यक्ष भनेको के हो? सह अध्यक्ष पनि कहीँ हुन्छ?
अहिले त अध्यक्ष नि, दुवैजना एउटै पार्टीका दुई अध्यक्ष भनेर
हो, त्यही हो। दुई अध्यक्ष भनेको त यो त हुने त कुरा त होइन त। अध्यक्ष भन्ना साथ एउटालाई जनाउँछ, अध्यक्षहरू भन्ने शब्दावली हुँदैन। अध्यक्षहरू पनि कहीँ हुन्छ?
शब्दावलीलाई हेर्दाखेरि अध्यक्षहरू छँदैनन् र अध्यक्ष हुन्छ।
अध्यक्ष हुन्छ,
यता अध्यक्षहरू बनाइयो भने कतै न कतै त्रुटि छ।
त्रुटि छ त्यो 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 व्याकरण, शाब्दिक व्याकरण, भाषिक व्याकरण मात्रै होइन कि राजनीतिक व्याकरणको पनि विपरीत हो त्यो।
अब
अध्यक्ष मण्डलसम्म चाहिँ सुनिएको थियो साम्यवादी देशहरूमा, तर अध्यक्षहरू, अध्यक्षद्वय भनेर त हुँदैन।
यहाँसँग एउटा फरक प्रसङ्ग जोड्न खोजेँ मैले। तपाईँले नेपाल भारतको सम्बन्ध जस्तो how you are looking that, अहिलेको डिप्लोमेटिक रिलेसन चाहिँ कस्तो छ?
के जाति भन्छ नि एउटा, केदेखि के डढा, केदेखि के डढा भन्ने उखान छ नि एउटा, जोगीदेखि के डढा भन्ने। भारतलाई के लाग्छ भने नेपाल सदादेखि भारत विरोधी छ हैन। एकातिर भारतको लागि ज्यान अर्पण गर्न सेना पठाउँछ, अर्कोतिर नेपालको राष्ट्रवादलाई भारत विरोधको रूपमा परिभाषित गरेको छ। नेपालमा के लाग्छ भने विस्तारवादी शक्ति भने भारत हो, त्यही बेचिएको छ हामीलाई हैन। त्यसैले नेपालमा भारतप्रतिको पनि विश्वास छैन। जब एक अर्काप्रति विश्वास हुँदैन भने तात्कालिक लेनदेनको आधारमा सम्बन्ध सञ्चालित हुन्छ, विश्वासको आधारमा हुँदैन। लेनदेनको आधारमा हुने भएपछि के हुन्छ भने कसले कसलाई कुन बेला कहाँ ठगिदिने हो त्यो ठाउँ मात्रै खोजिरहेको हुन्छ।
होइन? त्यसैले यो विश्वासको सम्बन्ध चाहिँ छैन।
छैन। अब यहाँलाई मैले सोध्न खोजेँ, पटक पटक बसेको नेपाल भारत प्रबुद्ध समूहको बैठक, इपिजीको बैठक, जसमा त्यो बैठकद्वारा तयार पारेको प्रतिवेदन बुझ्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कता कता ढिलाइ गरेको छ भनेर सञ्चार माध्यमहरूतिर आइरहेको छ र परराष्ट्र मन्त्रीज्यूले जानकारी समेत गराइसक्नुभयो कि हामी उहाँलाई बुझ्नलाई आग्रह गरिरहेका छौँ। यसमा चाहिँ काहीँ त्रुटि छ र?
त्यो त थाहा छैन, किनभने सार्वजनिक भएको छैन त्यो प्रतिवेदन, लुकाएर राखिएको छ, बिरालोले के जाति लुकाए जस्तो, जबकि त्यो त सार्वजनिक बहसमा जानुपर्ने हो नि त्यो प्रतिवेदन। खास गरेर भारतसँग सिमाना जोडिएको मधेस हो, सबभन्दा महत्त्वपूर्ण यो सम्बन्ध मधेसको लागि हो। मधेसको प्रतिनिधित्व थिएन त्यो समितिमा। भारतले के गर्यो भने नेपाली भाषीहरू राख्यो, एउटा उप्रेती भन्नेलाई राख्यो, एउटा उत्तराखण्डकोलाई राख्यो, एउटा सिक्किमकोलाई राख्यो, तर नेपालले चाहिँ त्यस्तो केही पनि गरेन। त्यसैले त्यो सार्वजनिक नभएसम्म यसै भन्न सकिँदैन। एउटा कुरा के हो भने हामी शङ्काको लाभ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिउँ नि त, उनले नभ्याएको हुनसक्छ अथवा नेपाल अहिले उनको प्राथमिकतामा नहुन सक्छ। श्रीलङ्कामा जे भइरहेछ त्यो उनको प्राथमिकतामा होला, मालदिप्समा जे भइरहेछ त्यो उनको प्राथमिकतामा होला।
श्रीलङ्कामा हुँदै गरेको घटना र भइरहेको घटना नेपालको सन्दर्भमा पनि सम्भव छ र?
नेपालको सन्दर्भमा सम्भव कस्तो हुन्छ भने कुनै पनि दुईटा घटना ठ्याक्कै तुलनीय हुँदैन। तुलना भारतीय प्रधानमन्त्रीको प्राथमिकता अहिले नेपाल भारत सम्बन्धको साटो नेपाल श्रीलङ्का सम्बन्ध हो, के अरे भारत श्रीलङ्का सम्बन्ध होला, अथवा भारत मालदिव सम्बन्ध होला, अथवा भारत चीन सम्बन्ध होला, भारत अमेरिका सम्बन्ध होला।
जस्तै तपाईँले भन्नुभयो नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले
नेपालसँग सम्बन्धमा जे हुनु छ त्यही हुने हो, कुनै नयाँ कुरो त हुने होइन भनेर उनले प्राथमिकतामा उनका सल्लाहकारहरूले नराखेको हुनसक्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विशेष गरी मधेस शब्दभन्दा पनि तराई शब्द प्रयोग गर्नुहुन्छ। मैले उहाँको धेरै कार्यक्रमहरू सुने, धेरै सार्वजनिक कार्यक्रमहरूमा आफै स्वयं पनि उपस्थित भएँ। उहाँ मधेस शब्द प्रयोग गर्नुहुन्न जस्तो लाग्छ मलाई, तराई शब्द प्रयोग गर्नुहुन्छ। यो तराई र मधेस यो दुईटै शब्दमा के छ, यसको वास्तविकता के छ, उहाँले किन यसरी प्रयोग गर्नुहुन्छ वा यथार्थता के छ भनेर तपाईँ त अब प्रबुद्ध, तपाईँसँग त अब बुझ्नु एउटा मेरो दायित्व पनि हो, हाम्रो दर्शकहरूले पनि यस विषयमा बुझ्न खोजिरहनु।
होइन, सत्ताधारीहरूलाई तराई शब्द सजिलो लाग्छ, किनभने तराई शब्द भूगोल हो। तराई शब्द आएको तरीबाट हो, त्यो भनेको पानी जम्ने ठाउँ जहाँ बस्ती छैन। अनि नेपालको सेनाले यो क्षेत्र विजय गरेको हो, यहाँ नेपाली खसारेहरूको हक लाग्छ। अरू जम्मै बाहिरिया उत्तर प्रदेश, बिहार, भारतबाट आएका हुन्, तिनको यहाँ हक लाग्दैन। त्यसैले सत्ताधारीहरूले भूगोलको शब्द कि मान्छे नभएको टेराई इन्कग्निटाई भन्ने एउटा ल्याटिन शब्द छ, त्यसको अर्थ हुन्छ ननापिएको क्षेत्र, थाहा नभएको क्षेत्र। तराई भने त्यस्तो क्षेत्र थियो जहाँ कि गोर्खालीहरू आउनु अगाडि केही पनि थिएन, जङ्गल थियो। अघि भर्खरको कार्यक्रममा पनि एकजना नेपाल थर हुनेले त्यही कुरा गर्दै हुनुहुन्थ्यो, यो त सबै जङ्गल थियो। मेरो त्यो प्रश्नको उत्तर के थियो, यो सबै जङ्गल थियो भने गौतम बुद्ध के बाँदरका सन्तान थिए, भालुबाट राजा जनक बनेका थिए? त्यो त होइन नि त। यहाँको सभ्यता त पहाडको भन्दा पुरानो छ, किनभने सबै सभ्यताको उत्पत्ति नदी किनारहरूबाट भएको हो, चाहे त्यो मिश्रको नाइल नदी होस् या मेसोपोटामिया इराकमा होस् वा चीनमा होस् वा गङ्गा नदीको सभ्यता होस्, त सभ्यता त यहाँबाट निस्किएको हो नि त। पहाडमा त साधु महन्त अथवा डाँका साँका जान्थे के, दुई थरी मात्रै लुक्नलाई पहाडतिर जान्थे। त्यसैले यसको यो भूगोल मात्रै होइन, एउटा संस्कृति हो, एउटा सभ्यता हो। यसमा विजयपुरको आफ्नो एउटा संस्कृति, राजवंशीको, थारूको, विदेहको, मैथिलको, भोजपुराको, अवधको विभिन्न संस्कृतिहरू थियो, सभ्यता थियो। यो सबैलाई जोड्ने राजनीतिक शब्दावली मधेस आएको हो। मधेस शब्दले यहाँको मान्छेहरूको यो माटो, यो हावा, यो पानी, यो जङ्गल, यो सबै हाम्रो हो भन्ने भावना जगाउने राजनीतिक शब्दावली हो। त्यसैले मधेसीहरू राजनीतिक शब्दावली रुचाउँछन्, शासकहरू भौगोलिक शब्दावली रुचाउँछन्।
त्यसो भए म पनि तराईवासी, म आफूलाई के भन्ने, म तराईवासी हुँ भनेर भनौँ कि म मधेसवासी हुँ भनेर भनौँ कि सत्ताधारीको भाषामा म तराईवासी भएँ, तपाईँ मेरो बोलचालीमा म मधेसीवासी भएँ, के भएँ म त्यसो?
मधेसवासी भन्ने हुँदैन। मधेसवासी चाहिँ कस्तो भयो भने त्यो त खड्गप्रसाद शर्मा ओलीले पनि मधेसवासी भन्दैनन्। उनले के भन्छन् भने नेपालमा मधेसी छन् तर मधेस छैन। उनले के भनेका भने मधेसीहरू सबै बाहिरबाट आएका हुन्, भारतबाट आएका हुन्।
भारतबाट आए।
तपाईँलाई यदि लाग्छ म बाहिरैबाट आएको हुँ भने तराईवासी नै भन्नुहोस्। तपाईँलाई यदि लाग्छ म यहीँको हुँ भने तपाईँ मधेसी भन्न त लाज मान्नु परेन।
उहाँको कन्टेक्स्टमा, उहाँको पोइन्ट अफ भ्यूमा तराईमा बस्दै गरेका जनताहरू भारतबाट आएका हुन्।
उहाँले छुट्याएर हेर्नुहुन्छ। उहाँले के हेर्नुहुन्छ भने शासन गर्नेहरू पहाडबाट झरेका, अवसरको खोजीमा भारतबाट आएका, यो क्षेत्र जङ्गल थियो, तरी थियो, पानी जम्ने ठाउँ थियो, दलदल थियो, यहाँ कोही मान्छे उहाँको दृष्टिकोणमा त्यो छ।
उहाँको हेर्ने दृष्टिकोण
त्यसैले तराईवासी शब्दले चाहिँ दुवैलाई जोड्छ, शासन गर्न आएका पनि र मधेसीहरू पनि तराईवासी हुन्, तर मधेसी भन्ना साथ यहाँका मूलवासी हुन्।
विगतका राजनीतिक विगतका आन्दोलनहरूलाई साक्षी मान्ने हो भने अहिलेका सत्ताधारीहरू भू राजनीति गरिरहेका छन् भनेर भन्न मिल्छ
नेपालको राजनीति र भूराजनीति छुट्याउन सम्भव छैन। बीपी कोइराला जस्तो मान्छेले पनि के भनेका छन् एक ठाउँमा भने नेपालको स्वतन्त्रता नेपालको शासनभन्दा पनि भू राजनीतिक शक्ति सन्तुलनले निश्चित गरिदिएको हो नेपाललाई।
नेपाललाई?
त्यसैले त्यो चाहिँ यथार्थ लियो इरोज भन्ने एकजना अमेरिकी विद्वान, उनले पुस्तक लेखेका छन् स्ट्रगल फर सर्भाइभल, त्यसमा प्रष्टसँग लेखेका छन् कि नेपालको स्वतन्त्रताको ग्यारेन्टियर भनेको भू राजनीतिक सन्तुलन नै हो।
मधेसी दललाई तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ?
मित्रहरू, भर्खर नयाँ अब भनौँ न धेरैजसो मधेसी दलहरूको उत्पत्ति भनेको एउटा सद्भावना पार्टी बाहेक, सद्भावना पार्टी चाहिँ सन् 1984-85 को नेपाल सद्भावना परिषदबाट आएको हो। त्यो बाहेकको त मधेसी जनाधिकार फोरम भने सन् 2004 मा एउटा गैससको रूपमा, त्यसपछि सन् 2006 पछि एउटा राजनीतिक दलको रूपमा तराई मधेस लोकतान्त्रिक दल भने जुन त्यति बेला थियो, अहिले जसको रूप चाहिँ राजपा नेपाल भएको छ, त्यो सन् 2008 मा एकदमै नयाँ राजनीतिक दलहरू हो। त्यसैले तिनमा राजनीतिक सोचभन्दा पनि एउटा तात्कालिक नारावादी चाहिँ अलि बढी छ, परिपक्वता आइसकेको छैन। सानो अवसर देखेपछि त्यो अवसर किन छोड्ने भन्ने चाहिँ धेरै राजनीतिकर्मीहरूमा त्यो सोच हाबी छ। फेरि मधेसी राजनीतिको पृष्ठभूमिबाटै आएका व्यक्तिहरू थोरै छन्। कोही नेपाली कङ्ग्रेस छोडेर आएका, कोही नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेर आएका, कोही माओवादी छोडेर आएका। झन् उपेन्द्र यादव त एमाले पनि देखिसकेका, माओवादी पनि देखिसकेका, यस्ता व्यक्तिहरूको बाहुल्य छ। त्यसैले मूलधारको राजनीतिको विकल्प तिनीहरू दिन सकिरहेका छैनन्। यही पोखरीका माछा हुन्, त्यति हो।
मधेस भन्ने शब्द, तपाईँले मधेसी भन्ने शब्दलाई व्याख्या गरिदिनु भएको थियो। मधेस भन्ने शब्द 2 नम्बर प्रदेश मात्रै मधेस हो जस्तो लाग्छ तपाईँलाई कि कसो?
त्यो त हुँदै होइन नि, किनभने मधेसी जनाधिकार फोरमले जुन नारा ल्याएको थियो एक मधेस एक प्रदेश भनेको, त्यो त देखि महाकालीसम्मको थियो।
त्यसो भए अहिले जुन प्रदेश नम्बर 2 लाई मधेस प्रदेश भनेर नामाङ्कन गर्ने भन्ने कुरा जुन चलिरहेको छ, यसले गर्दा नेपालमा मधेस भनेको 2 नम्बर प्रदेश मात्रै हो जस्तो व्याख्या हुँदैन?
त्यो भनेको त तपाईँको यही विराटनगरमा शहादत दिएका मधेसीहरूको अपमान हुन्छ। त्यो भनेको भैरहवामा शहादत दिएका मधेस आन्दोलनमा मधेसीहरूको अपमान हुन्छ। त्यो भनेको त नेपालगञ्जमा शहादत दिएका मधेसीहरूको अपमान हुन्छ। त्यो भनेको त मधेसको लागि लडेका कैलालीका थारूहरूको अपमान हुन्छ।
यसको दोषी चाहिँ को त्यसो भए त?
मेरो विचारमा त्यो दोषीको कुरा होइन। त्यो एउटा के भयो भने राजनीतिक कर्मीहरूमा एउटा निरन्तरता दिउँ, मधेस भन्ने शब्द छ, त्यसलाई कसरी जोगाउने राजनीतिक रूपमा भनेर लागेकोले बिउ जोगाउने हो, त्यो 2 नम्बर प्रदेशमा राखौँ भन्ने लागेको हुनसक्छ, तर मेरो विचारमा त्यो उपयुक्त होइन। मेरो व्यक्तिगत विचार सोध्नुहुन्छ भने त्यसलाई मध्य मधेस भन्दा हुन्छ।
त्यो यदि हो भने पूर्वी मधेस र पश्चिमी मधेसको सम्भावना बाँकी रहन्छ।
जस्तै भारतमा वेस्ट बङ्गाल, इस्ट बङ्गाल लगायतका जसरी पहिले थियो वर्गीकरण गरेको, त्यसै हिसाबमा अहिले नेपालमा चाहिँ यसलाई मध्य प्रदेश, मध्य मधेस चाहिँ राख्दा उपयुक्त होला।
पहिले थियो, हो, त्यो उपयुक्त होला।
दुई नम्बर प्रदेशको भूभाग हेर्दाखेरि न त पहाड न त हिमाल जोडिएको छ, अरू सबै प्रदेशमा पहाड र हिमाल जोडिएको छ। यसले गर्दा भोलिका दिनमा दुई नम्बर प्रदेशका जनतालाई मधेस र पहाडबाट टाढियो जस्तो महसुस हुँदैन?
तपाईँले भारतको उदाहरण ल्याइहाल्नुभयो। उत्तर प्रदेश चाहिँ जोडिएको छैन पश्चिम के अरे बङ्गालको खाडीसँग, जहाज आउँदैन, अनि बङ्गाल र उत्तर प्रदेश छुट्टिएको हो।
होइन, भारतको तपाईँले ठिकै गर्नु हो, तपाईँले कुरा गर्नुभएको कुरा एकदम उचित लाग्यो मलाई। तर एउटा युनिटी एन्ड डाइभर्सिटी भन्ने कुरा छ नि त नि, हामी सँगै बसेर बस्दाखेरिको कुरा भारतमा ल ठिकै छ, उनीहरूले जे गर्यो हामीले पनि त्यही गर्नुपर्छ भन्ने त छैन नि।
राजस्थानको थार मरुभूमिसँग त्यही गर्नुपर्छ भन्ने छैन त त्यो त झन् गर्नै हुँदैन, त्यही गर्नुपर्छ भन्ने त गर्नै हुँदैन। त्यही भएर त भनेको कि नेपालको आफ्नो स्थितिलाई हेरेर नेपालको पहिचानको मुद्दाहरू के के हो भन्दाखेरि सङ्घीयताको मुद्दा बलियोसँग उठाउने त मधेस आन्दोलन थियो। मधेसको लागि एउटा छुट्टै पहिचानको सम्मान गर्ने प्रान्त चाहिन्छ भनेर जुन माग थियो त्यो एउटा पुरा भएको। तपाईँलाई म एउटा उदाहरण दिन्छु। पाकिस्तानमा 8% जतिले मात्रै उर्दू भाषा बोल्छन्, त्यहाँको राष्ट्रिय भाषा उर्दू छ, सबभन्दा धेरै बोल्ने पन्जाबी छन्, त्यो प्रान्तीय भाषा छ, होइन? यो यस्ता कुराहरू के हुन्छ भने आन्दोलनले के मुद्दा स्थापित गरेको हो त्यो मुद्दा अनुसार निश्चित हुन्छ। मधेस आन्दोलनको मुद्दाले मलाई हिमाल
आन्दोलन गर्ने भनेको त राजनीतिक दलले, मधेसी दलहरूले गरे, उनीहरूले जसरी चलाउँछन्।
मधेसी दल त आन्दोलन पछि आएका हुन्, आन्दोलन मधेसी जनताले गरेका थिए, त्यसपछि मधेसी दलको गठन भएको हो। तपाईँ उल्टा भन्दै हुनुहुन्छ। पहाडमा राजनीतिक दलहरूले आन्दोलन गरे, पछि पछि जनता लागे, मधेसमा जनताले विद्रोह गरे, पछि पछि नेता लागेर राजनीतिक दल गठन गरे, भागभण्डाको
त्यसो भए मधेसी जनताहरूले चाहिरहेका छन् कि मधेस एक प्रदेश होस् भन्ने।
होस् भनेर। अब त्यसलाई सम्हाल्न सकेनन् राजनीतिक दलहरूले, किनभने मधेसीहरूमा दास मनोवृत्ति व्याप्त छ, मालिकहरूसँग लागेर बरु केही पाइन्छ कि भनेर पहाडी दलका पछाडि कुद्या छन्, नेपाली कङ्ग्रेसका पछाडि कुद्या छन्, कम्युनिस्ट पार्टीका पछाडि कुद्या छन्, किनभने शक्तिशालीको पछाडि लागेपछि केही पाइन्छ भन्ने लोभ हुन्छ।
सिके सर, नेपालको क्षेत्रफल हेरियो भने 1,47,181 वर्ग किलोमिटरमा 17% तराई भूभाग छ। 17% तराई भूभागमा मधेसी जनता छन्, तर पनि त्यहाँबाट जितेको नेता त फेरि मधेसी दलका गइरहेका छैनन् नि त नि। अनि हामी मधेसी जनता भन्छौँ, मधेसी जनताले आन्दोलन गरे, मधेसी जनताले तराई मधेसी एक प्रदेश खोजे भनेर हामी भनिरहेका छौँ। अनि यो त जुध्यो नि त नि,
भने जुध्यो के हिसाबले भने आन्दोलन गर्दाखेरि आफ्नो सम्मानको कुरा हुन्छ, तर जब भोट खसाल्ने बेलामा लाभ कताबाट पाइन्छ भन्ने हुन्छ के?
मूर्ख त हामी भयो त्यसो भए
दासता, मूर्ख भन्दिनँ म, मूर्ख भनेको के हो भने थाहै छैन, थाहा नभएको होइन, दास मनोवृत्ति हो के कि सबैको हित सुरक्षित गर्न गाह्रो छ, त्यसैले आफ्नो हित जोगाइहालौँ, दास मनोवृत्ति हो।
अहिलेको मनोवृत्ति।
250 वर्षदेखिको दासता रातारात त जाँदैन नि त।
तपाईँले एक अन्तर्वार्तामा भन्नुभएको थियो, सत्ताले जहिले पनि कमजोर व्यक्तिको त्यागलाई बेइज्जत गर्ने प्रयत्न गर्छ र त्यो सत्ताको चरित्र हो। त्यसो भए सत्ताको त्यही चरित्र हो भने अहिलेको सत्ताधारी सरकार पनि उस्तै छ।
सबै सत्ताधारी त्यही नै हुन्छ। तपाईँ हेर्नुहोस् नि, आन्दोलनमा माओवादी सशस्त्र विद्रोहको कुरा गरौँ, त्यसमा सबभन्दा धेरै त्याग गर्ने को थिए? दलित थिए। दलितले के पाए? दोस्रो सबभन्दा शहादत पाउने त्याग गर्ने को थिए? मगर थिए। उपराष्ट्रपतिको नाउँमा पाएको छ, तर मगरात भने यो देशमा छैन। तेस्रो सबभन्दा धेरै उत्सर्ग गर्ने को थिए? थारूहरू थिए। तिनको निर्वाचित प्रतिनिधि जेलमा छ, शपथ ग्रहण गर्न सकेका छैन। सबभन्दा कम त्याग गर्ने को थिए? खसारे थिए। पार्टी कसको हातमा छ? खसारेको हातमा।
अब मैले पनि एक दुईवटा कुरा त्यसैबाट निकालेँ। शपथ ग्रहण गर्नु भएको छैन रेशम चौधरीको विषयमा यहाँले भन्नुभयो, अदालतले त उहाँलाई त्यस किसिमको सजाय दिनुभएको छ भने शपथ ग्रहणको त वातावरणै छैन नि।
एकदम सही कुरा हो। होइन, कस्तो भने अदालतले यथास्थितिको कानुन अनुसार व्याख्या गर्छ। यथास्थितिको कानुनको व्याख्या अनुसार बीपी कोइराला अराष्ट्रिय तत्त्व थिए, गिरिजा प्रसाद कोइराला हवाई अपहरणका अपराधी थिए, चक्रप्रसाद बास्तोला सजाय नै काटिरहेका थिए, खड्गप्रसाद शर्मा ओली त हत्याको अपराधमा सजाय काटेका व्यक्ति हुन्। राजनीतिक व्यक्तिलाई अदालतले अपराध राजनीतिक मुद्दामा अपराधी ठहराउँदैमा त्यो अपराध साबित हुँदैन। त्यसको राजनीतिक समायोजन गर्ने काम त राजनीतिक दलहरूको हो नि त, होइन? तर त्यो भइरहेको छैन, किनभने मधेसी जनतामा, मधेसका राजनीतिक दलहरूमा त्यस किसिमको आत्मबल भएन।
म कार्यक्रमको एकदमै अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ हामी। एउटा स्टेटमेन्ट यहाँलाई म सुनाउँछु। हाम्रो सरकार बन्छ भने 50 लाख रुपियाँ शहीद परिवारलाई दिन्छौँ भन्ने स्टेटमेन्ट यहाँलाई त सर्वविदितै होला जस्तो लाग्छ मलाई। 50 लाख दियो त शहीद परिवारलाई?
तपाईँले कसैलाई माया गर्नुभयो होला, म चाहिँ तिमीलाई चाँद तोडेर ल्याएर दिन्छु भन्नुभयो होला, के चाँद नै तोडेर ल्याएर दिनुभयो? आन्दोलन भनेको, राजनीतिक आन्दोलन भनेको प्रेम हो के?
साहित्यिक शब्द होइन, तपाईँले प्रयोग गर्नुभएको शब्द साहित्यिक शब्द र राजनीतिक शब्दमा जनताहरूलाई ठगेको जस्तो भयो नि।
म त्यही नै भन्दैछु, तपाईँले प्रेमिकालाई ठग्नु भएको त होइन नि त। जनतालाई थाहा छ, जनता थोरै मूर्ख हो। नेपालमा मधेसीको शासन हुन्छ भने तपाईँले कल्पना गर्नु भएको छ अहिले? यही भएको 30% जनसङ्ख्यामा 30% त मत आउँदैन। कुन दिनमा चाहिँ मधेसी सोलुखुम्बुबाट जित्ला, काठमाडौँबाट जित्ला र काठमाडौँमा नेपाल मधेस सरकार बन्ला भन्ने तपाईँले कल्पना गर्नुभएको छ कहिले? यो कस्तो भने आन्दोलन भनेको प्रेम हो र प्रेम र आन्दोलनको शब्दावली सामान्य शब्दावलीभन्दा फरक हुन्छ, त्यसलाई ठगेको भन्न मिल्दैन। नेपाललाई चाहिँ एसियाली मापदण्डमा पुर्याउँछु भने राजा वीरेन्द्र मारिएर गए, नेपाल त एसियाली मापदण्ड खोज्दैछ त अहिलेसम्म। समृद्ध बनाएर एकदम काया पलट गर्छु भन्नेहरू सत्तामा छन्, हामी त जस्ता भन्दा त्यस्तै होइन कि त्योभन्दा तल गइरहेछौँ, होइन? राजनीतिमा ठगी भन्ने शब्दको प्रयोग हुँदैन। यो भने केही बाचा गरिएको हुन्छ, बाचा पुरा भएन भने किन भएन भने कारण खोजेर जनतालाई बुझाउने हो। तिनले पुरा गरेनन् भने मेरो चाहिँ आरोप होइन, मलाई खालि के भने तिनले व्याख्या गर्न मधेसमा जानुपर्ने हो कि हामी असफल भयौँ, हामी माफी माग्छौँ, हामी सफलतामा पुर्याउन सकेनौँ। तेस्रो मधेस विद्रोह त असफल भएको हो नि त।
राष्ट्रिय जनता पार्टीले त्यसो भए असफलता, राष्ट्रिय जनता पार्टी असफल भयो भनेर पुष्टि हुन्छ
राष्ट्रिय जनता पार्टी मात्रै होइन कि त्यति बेलाको
होइन? यो 50 लाख रुपियाँ दिने कुरा जुन म्यान्डेट जुन कुरा निकालेको त्यो त राष्ट्रिय जनता पार्टीले निकालेको थियो,
होइन, तर आन्दोलन उसको नेता राष्ट्रिय जनता पार्टी त्यसो भए भन्नुभयो भने राष्ट्रिय जनता पार्टीको एउटा नेताले भनेको थियो, अरू पुरै पार्टीको निर्णय गरेर भनेको होइन थियो।
म्यानिफेस्टोमा उल्लेख गरिएको थियो,
म्यानिफेस्टोमा उल्लेख गरिएको थियो भने पार्टीले नै त्यसको स्वामित्व लिनुपर्छ कि आन्दोलनको क्रममा हामीले बाचाहरू गर्यौँ, असफल भएकाले ती बाचाहरू पुरा गर्न सकिएन भनेर आफूले गरेको गल्ती स्वीकार गर्नलाई गाह्रो मान्नु हुँदैन। तर यसलाई ठगी चाहिँ भन्नु मिल्दैन। राजनीतिमा ठगी भनेको के हो भने हुन सक्ने कुरा गर्छु भनेर नगर्नु ठगी हो,
त्यही भयो नि त नि। अब हेरौँ त नि,
तर यो असम्भव कुरा गर्छु भनेको त ठगी होइन नि त,
त्यसो भए किन हामीले उहाँहरूलाई जिताउने?
जिताउनु भएन त।
जित्यो नि त नि कुनै क्षेत्रबाट।
क्षेत्रबाट जित्यो भने त्यहाँको जनताले विश्वास गरे, तिनले बुझे कि यो असम्भव कुरा गर्दैछ, यसलाई पत्याउनु हुँदैन। तपाईँले त्यो बुझ्नु भएन, तपाईँले जिताउनु भएन।
तपाईँको मधेसप्रतिको मोह कस्तो छ र तपाईँले यो मधेसलाई कस्तो बनाउन चाहनुहुन्छ वा तपाईँले कस्तो हेर्न चाहनुहुन्छ भनेर?
होइन, मेरो मधेसको मात्रै कुरा होइन, सिधा कुरा के हो भने मधेसमा नेपालको आधाभन्दा बढी जनसङ्ख्या बस्छन्। यदि नेपाललाई जोगाउने हो भने मधेसलाई बराबरीमा ल्याउनु पर्छ, जुन कि 200-250 वर्षदेखि छैन। मेरो मधेस मोह मेरो नेपाल मोहसँग जोडिएको हो। यो देशलाई जोगाउने हो भने मधेसलाई माथि ल्याउनुपर्छ। एक थरी चाहिँ मालिक भएर बस्ने, अर्को थरी खुट्टामा सधैँ बस्ने भनेर त्यो चल्दैन आजकलको जमानामा। मानवताको लागि पनि बराबरी चाहियो, मानव अधिकारको लागि पनि बराबरी चाहियो। जसलाई समृद्धि समृद्धि कराउँदैछन् उन्नति हो खासमा। त्यो उन्नतिको लागि पनि बराबरी चाहियो। नागरिकको सार्वभौम सम्मान सुनिश्चित गरे बेगर ऐक्यबद्धता कायम हुँदैन, त्यो हो। र त्यसमा मेरो त के छ र, मेरो त आफ्नो केही पनि छैन, मोह पनि छैन, त्याग गर्नुपर्ने पनि छैन, लिनुपर्ने पनि केही छैन, दिनुपर्ने पनि केही छैन। सबैको राम्रो हो, सबैको राम्रो भए मेरो त्यसै राम्रो हुन्छ।
हस्त, धन्यवाद उपस्थित हुनुभयो।
हस्, धन्यवाद। हस्।
यो हो कार्यक्रम मिसन नेपाल टाइम्स। यो मिसन नेपाल टाइम्समा हामी यहाँहरूलाई यसरी नै विभिन्न प्रबुद्ध व्यक्तित्वहरूसँग हामी अन्तर्वार्ता लिनेछौँ। कार्यक्रमको आजको यो श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। नेपाल टाइम्सका सम्पूर्ण युनिट सँगै म पत्रकार सोनु कुमार दास बिदा माग्छु। हेर्दै रहनुहोला नेपाल टाइम्स। नमस्ते।